राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। न्युज नेपाल टेलिभिजनको शिक्षा विशेष कार्यक्रम शैक्षिक गन्तव्यमा यहाँहरूलाई स्वागत छ। म रिचा दाहाल। पढ्ने, पढाउने, पढ्न पठाउने सबैका साझा गन्तव्य हुन् हाम्रा स्कुल, कलेज, विद्यालय, विश्वविद्यालय लगायतका समग्र शैक्षिक संस्थाहरू। तिनै शैक्षिक संस्थाहरूको जानकारी, सूचना र पछिल्ला गतिविधिबारे तपाईलाई आम दर्शकलाई अपडेट गराउने न्युज नेपाल टेलिभिजनको प्रस्तुति हो कार्यक्रम शैक्षिक गन्तव्य। शिक्षा क्षेत्रका सबै गतिविधि र सूचना, जानकारी र ताजा घटनाक्रमहरूको सम्पूर्ण अपडेट र सङ्गालो हो कार्यक्रम शैक्षिक गन्तव्य। साथमा हामी नेपालका स्कुल, कलेज तथा विश्वविद्यालय लगायतका विभिन्न शैक्षिक संस्थाहरूको बारेमा सबै जानकारी समेट्छौँ कार्यक्रम शैक्षिक गन्तव्यमा। हाम्रा शिक्षण संस्थाहरूका सङ्घर्षका कथा, योगदानका गाथाहरूलाई सरकारवालाहरूको अनुभव र विचार समेत पस्कने मञ्च हो कार्यक्रम शैक्षिक गन्तव्य। आउनुहोस् अब लागौँ शैक्षिक गन्तव्यको आजको प्रस्तुतितर्फ। शैक्षिक गन्तव्य अन्तर्गत आजको अङ्कमा हामी चर्चा गर्न गइरहेका छौँ डेन्स ईन्टरनेश्नल सेकेण्डरी स्कूलको।
जिन्दगीका दोबाटोमा उभिएको बेला समाज सेवा रोज्ने संस्थापकहरूको लहर रहर वा जोखिम मोल्ने आँटले जन्माएको एक पुरानो स्कुल हो डेन्स ईन्टरनेश्नल सेकेण्डरी स्कूल। सन् 1998 सालमा स्थापना भएको डेन्स ईन्टरनेश्नल सेकेण्डरी स्कूल नयाँठिमी भक्तपुरमा अवस्थित छ। काठमाडौँसँग निकट रहे पनि उतिबेला भक्तपुरमा यो स्तरको स्कुल खोल्नु निकै साहस र आँट मानिन्थ्यो। यस स्कुलका संस्थापक प्रिन्सिपल दिनेश मैनाली हुनुहुन्छ। भक्तपुरमा रहेका धेरै स्कुलमध्ये डेन्स ईन्टरनेश्नल सेकेण्डरी स्कूल शिक्षाका गतिविधिको हिसाबले अग्रपंक्तिमा रहेको छ। नियमित पढाइ लेखाइका अलावा अतिरिक्त क्रियाकलापमा पनि यो स्कुल निकै अगाडि रहेको छ। संस्थापक मैनालीको शिक्षा क्षेत्र मार्फत समाज सेवामा रम्ने र जम्ने प्रतिबद्धता, प्रयास तथा मेहनतका कारण अहिले यो स्कुल दशकौं पार गरेर सबैको रोजाइ र खोजाइको मुख्य शैक्षिक गन्तव्यको रूपमा स्थापित र लोकप्रिय रहन सफल भएको पाइन्छ। यस स्कुलले गरिब तथा जेहेन्दार विद्यार्थीका लागि छात्रावृत्तिको व्यवस्था गर्दै आएको छ। धन कमाउन भन्दा बढी समाज सेवामा रमाउने संस्थापक प्रिन्सिपल मैनालीको आनी बानी र सोच शैलीका कारण यस स्कुलमा धन नभएका विपन्न वर्ग र कमजोर आर्थिक स्तर भएका बालबालिकाहरूले पनि अध्ययनको अवसर पाउँदै आएका छन्। डेन्स ईन्टरनेश्नल सेकेण्डरी स्कूलको भवनहरू पूर्ण भूकम्प प्रतिरोधात्मक भएको हुँदा विद्यार्थीहरूका लागि सुरक्षित वातावरण रहेको छ। स्कुलको वातावरण बाल बालिका मैत्री हुनु र भौतिक पूर्वाधार भूकम्प प्रतिरोधी हुनु यस विद्यालयको अर्को आकर्षण हो। सबै विद्यार्थीलाई समान शिक्षा प्रदान गर्दै आएको डेन्स ईन्टरनेश्नल सेकेण्डरी स्कूलले समान शिक्षामा विशेष जोड दिएको छ। आर्थिक अभावका कारण कुनै पनि विद्यार्थीहरू पढाइबाट वञ्चित हुन नपरोस् भन्ने यस स्कुलको प्राथमिकता रहेको छ। हाल कोरोना कहरका कारण शैक्षिक संस्थाहरू सरकारले नै बन्द गरेकाले स्कुलले लगभग 1.5 वर्षदेखि अनलाइन क्लासलाई नै निरन्तरता दिइरहेको छ। विद्यार्थीहरू भौतिक रूपमा उपस्थित नहुँदा स्कुलमा चरम आर्थिक अभावका बीच पनि अनलाइन क्लासलाई निरन्तरता दिएको प्रिन्सिपल दिनेश मैनालीले जानकारी दिनुभयो। यस स्कुलले विभिन्न आरोह अवरोह बीच 23-24 वर्षसम्म निरन्तर विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्न सफल रहेको छ। त्यसैले विद्यार्थीहरूका लागि पढ्नलाई डेन्स ईन्टरनेश्नल स्कूल पहिलो रोजाइमा पर्दै आएको पाइन्छ भने अभिभावक पनि यस स्कुलको शिक्षण विधिबाट प्रभावित रहेको पाइन्छ। प्रयोगात्मक विधि सहितका अध्यापन शैली र अतिरिक्त क्रियाकलापमा बढी ध्यान दिने भएका कारण पनि यहाँ पढ्ने विद्यार्थी, पढ्न पठाउने अभिभावक तथा पढाउने शिक्षकहरू सन्तुष्ट रहेको पाइन्छ।
दर्शकवृन्द, डेन्स ईन्टरनेश्नल सेकेण्डरी स्कूल सम्बन्धी यो जानकारीमूलक प्रस्तुतिपछि अब लागौँ यो स्कुलको आजसम्मको यहाँसम्म आइपुग्दाको यात्रा क्रममा आएका विभिन्न आरोह अवरोहको बारेको कथा व्यथा। यो स्कुल किन पढ्ने, विद्यार्थी पढ्न पठाउने अभिभावकहरूको र पढाउने शिक्षकहरूको पहिलो रोजाइमा परेको छ भन्ने बारे पनि केही चर्चा गरौँ। यो स्कुलको मिसन, भिजन, प्लान तथा समर्पणका सबै प्रसङ्गहरूबारे कार्यक्रम शैक्षिक गन्तव्यमा अबको प्रस्तुति स्कुलका संस्थापक, सञ्चालक तथा प्रिन्सिपल दिनेश मैनालीसँगको संक्षिप्त कुराकानी।
मेरो नाम दिनेश मैनाली। हाल म यो डेन्स ईन्टरनेश्नल सेकेण्डरी स्कूलको फाउन्डर प्रिन्सिपल र सूर्य विनायक प्याप्सनको अध्यक्ष।
हजुर, यस शिक्षण संस्थामा कसरी आबद्ध हुनुभयो, हामीलाई त्यसबारेमा जानकारी दिनुहोस् न।
हजुर, यसको मेरो यात्रा अलि लामो छ। सुरुमा म यो शैक्षिक क्षेत्रतिर लाग्छु भन्ने मेरो कुनै पनि एउटा उद्देश्य थिएन। भनिन्छ नि कस्तो भने अब मान्छेले जे सोध्छ, जे प्लान बनाउँछ त्यो चाहिँ हुँदैन, नसोचेको कुरा चाहिँ मान्छेको जिन्दगीमा गर्नुपर्छ भन्ने एउटा भनाइ छ नि हाम्रो समाजमा। त्यस्तै भयो मेरो लाइफमा पनि। यो 47-48 सालतिरको कुरा हो। 47-48 सालतिर चाहिँ एउटा जापानको एउटा मेरो साथीको आमा भनौँ न, यो उहाँलाई चाहिँ धर्मपुत्र बनाउनु भएको थियो मेरो साथीलाई। त्यो साथीको घर उद्घाटन गर्ने क्रममा चाहिँ यो म उहाँको घरमा पुगेको थिएँ। त्यो कार्यक्रममा ती जापानिज एउटा लेडिज, मेरो साथीको मदर भनौँ न, उहाँले चाहिँ नेपालमा शैक्षिक क्षेत्रमा चाहिँ अलिक पिछडिएको वर्गहरूलाई सहयोग गर्ने उहाँको ठुलो योजना रहेछ। र म त्यो बेलामा स्कुलमा पढाउँथेँ, टिचिङ गर्थेँ। त्यही मेरो उहाँले त्यो मेरो इन्ट्रोडक्सन मैले दिएको त्यो उहाँले चाहिँ त्यो बुझेर चाहिँ उहाँले मसँग जिज्ञासा राख्नुभयो, कसरी मैले नेपालमा चाहिँ अलिकति शैक्षिक क्षेत्रमा चाहिँ हेल्प गर्न सक्छु भन्ने उहाँले यी कुराहरू उठाउनुभयो। अनि उहाँको त्यो प्रोसेसमा चाहिँ उहाँले एउटा रिमोट एरियामा चाहिँ विद्यालय खोलौँ र म 100जना जति स्टुडेन्टको लागि चाहिँ स्कलरसिप दिन सक्छु भन्ने उहाँले मलाई प्रस्तावहरू राख्नुभयो। मलाई यो कुरा साह्रै नै मन पर्यो एउटा। अब उहाँले त्यो प्रस्ताव राखेपछि म साँच्चै नै भन्दाखेरि म आर्थिक अवस्थामा कमजोरी नै थिएँ, त्यस्तो राम्रो थिएन। किनभने मेरो घर गाउँ एउटा काभ्रेको तिमाल भन्ने ठाउँमा थियो। त्यहाँ चाहिँ यातायातको एउटा त्यस्तो कुनै खालको सुविधा थिएन, बत्तीको सुविधा थिएन। मैले प्राथमिक तहसम्मको शिक्षा त्यहाँ हासिल गरेको थिएँ। त्यसपछि म काठमाडौँ आएर मैले चाहिँ आफ्नो शिक्षा हासिल गरेँ। अब यो क्रममा मलाई गाउँबाट आर्थिक अवस्था भनौँ न सपोर्ट गर्ने कन्डिसन पटक्कै थिएन र मैले चाहिँ ढुङ्गा खोज्दाखेरि देउता पा जस्तो मलाई त्यो टाइममा चाहिँ त्यस्तो खालको एउटा के भनेदेखि चाहिँ अवसर आएको जस्तो मैले फिल गरेँ। अनि राजनीतिबाट पनि अलिक फ्रस्ट्रेसन भएको थिएँ, किन विभिन्न नेताहरूको भनौँ चरित्र क्यारेक्टरहरूले गर्दाखेरि। त्यो भइसकेपछि चाहिँ स्कुल खोल्ने त भइयो, उहाँले मलाई प्रस्ताव राख्नुभयो, मैले गर्ने ल यो एकदम राम्रो काम हो भनेर भनिसकेपछि त्योभन्दा नेक्स्ट अर्को भेटमा चाहिँ मैले उहाँलाई प्रस्ताव लगेँ। उहाँले मलाई प्रस्ताव लिएर आउनुहोस्, कसरी अगाडि बढ्न सकिन्छ भनेर उहाँले भन्नुभएको थियो। त्यो भइसकेपछि मैले एरिया चाहिँ काठमाडौँ भ्यालीभित्रकै अलि रिमोट एरिया, किन काठमाडौँ भ्यालीभित्र पनि धेरै ठाउँहरू रिमोट छ भन्ने एउटा प्रस्तावमा त्यो कुरा मैले चाहिँ उल्लेख गरेको थिएँ। दोस्रो चाहिँ के गरेको थिएँ भने टोटल्ली फ्रीसिप पढाउँदाखेरि चाहिँ त्यो संस्था टोटल्ली फेलियर हुन्छ, किनभने त्यो संस्थाप्रति मान्छेको आकर्षण बढ्दैन। मान्छेले बच्चाहरू पढ्न पठाउँदाखेरि पनि त्यस्तो ठाउँमा पढ्न पठाउने हो, त्यहाँ त भनौँ एकदम तलको लेभलका बच्चाहरू मात्रै छन् भन्दाखेरि त्यो संस्था नै त्यति राम्रोसँग चल्न सक्ने कन्डिसन मेरो बुझाइमा थिएन। अनि मैले के भने उहाँ अर्को प्रस्ताव उहाँलाई के मैले चाहिँ जोडेको थिएँ भन्दाखेरि चाहिँ हामी काठमाडौँ भ्यालीभित्रै अलि रिमोट एरियामा विद्यालय खोल्ने र हामीले दिन सक्ने स्कलरसिपको लागि नेपालका दुर्गम क्षेत्रहरू रुकुम रोल्पादेखि लिएर काभ्रे जुन जुन जिल्लाहरू पिछडिएका जिल्लाहरू छन् त्यो जिल्लाहरूमा गएर हामी आफै गएर त्यहाँका स्कुलहरूसँग चाहिँ हामी समन्वय गरेर त्यहाँ भएका राम्रा पढ्न सक्ने र आर्थिक अवस्थाले चाहिँ कमजोर व्यक्तिहरूलाई चाहिँ छानेर लिएर आएर स्कलरसिप दिने भन्ने हाम्रो बुझाइ, हामीले यो प्रस्ताव राख्यौँ। अनि अर्को चाहिँ के भनेदेखि जसले पैसा तिर्न सक्छन् उनीहरूबाट पनि हामीले चाहिँ ती बच्चाहरूलाई पनि एडमिसन गरेर विद्यालयमा हामी हुल्ने र ती पैसा तिरेर पढ्न सक्नेहरूलाई त्यो बाटो पनि खुला गर्ने भन्ने यो दोस्रो मेरो पोइन्ट थियो उहाँसँग।
तेस्रो पोइन्ट के थियो भन्दाखेरि रिमोट एरियामा जाँदाखेरि चाहिँ मेन पावरको अथवा राम्रो एउटा सक्षम टिचर्सहरूको चाहिँ हामीले चाहिँ म्यानेज गर्न हामीलाई धेरै गाह्रो थियो। त्यो कारणले गर्दाखेरि जबकि टिचर्स नै त्यहाँ भएन भने त्यसले अवश्य पनि राम्रो शिक्षा दिन सक्दैन त्यो संस्थाले। त्यो भइसकेपछि काठमाडौँको वरिपरि अलिकति रिमोट एरियामा हामीले विद्यालय खोल्दाखेरि हामीलाई मेन पावर, हामीले खोजेको जस्तो मेन पावर हामीले चाहिँ उपलब्ध गराउन सक्छौँ, त्योबाट चाहिँ क्वालिटी एजुकेसन दिन सक्छौँ, संस्थालाई हामीले अगाडि बढाउन सक्छौँ भन्ने कुरा मैले यी प्रस्तावमा उहाँलाई राखेपछि उहाँले ओके गर्नुभयो। अब यही प्रोसेसमा चाहिँ विद्यालय खोल्ने भनेर हामी अगाडि बढ्यौँ। र चाहिँ हामीले भक्तपुरलाई किन रोज्यौँ भने त्यो बेलामा यो नगरपालिका एउटै थिएन, यो रिमोट एरिया नै हो। भनेपछि यो ठाउँमा ट्रली बसको पनि सुविधा थियो त्यो टाइममा। ट्रली बस चाहिँ राति 10 बजेसम्म पनि 10-11 बजेसम्म पनि चलिरहन्थ्यो, बिहानदेखि चलिरहन्थ्यो। भनेपछि साँगादेखि लिएर हरेक भनौँ एरियामा को लागि यो चाहिँ एउटा के भन्छ सेन्टर पोइन्ट हुनसक्छ नयाँ ठेमी भनेर हामीले यो ठाउँलाई रोज्यौँ र हामीले विद्यालय सञ्चालन गर्ने निचोडमा पुग्यौँ। र मैले बिल्डिङ त्यो बेलामा सुरुमा हामीले चाहिँ हायरमा बिल्डिङ पर्चेस गर्ने र पछि के भनेदेखि चाहिँ 1 वर्ष 2 वर्ष पछाडि 2-4 रोपनी जग्गा लिएर चाहिँ विद्यालय त्यसरी चाहिँ इस्टाब्लिस गर्ने भन्ने हाम्रो सहमति थियो। अब यो सहमति हुने प्रोसेसमा के भयो भन्दाखेरि चाहिँ सबै कुराहरू अगाडि बढ्यो। अब डेन्समा ती व्यक्तिकोले मलाई चाहिँ केही पैसा छोड्नु पनि भयो थोरै, तर उहाँ जापान फर्किनु भयो। जापान फर्केर उहाँ जाने क्रममा चाहिँ उहाँको चाहिँ डेथ भयो। अब डेथ भइसकेपछि के भयो भने मेरो काँधमा चाहिँ यस्तो कुरा चाहिँ भनौँ कि आइपर्यो कि अब मैले त सबैतिर त्यो विद्यालय यसरी खोल्ने भनेर त भनिसकेको छ, खोल्नु त पर्यो, भाग्नु त भएन, पछाडि जानु भएन। अब खोल्ने, म त्यहाँबाट भाग्नु भनेको त मैले आफूलाई एकदमै भनौँ कि तल पुर्याउनु जस्तो मैले फिल गरेँ। भनेपछि अब विद्यालय खोल्ने भनेपछि मैले थोरै फन्ड चाहिँ विभिन्न लोनबाट सापट गरेर चाहिँ मैले चाहिँ कलेक्सन गरेँ, होइन। त्यो कलेक्सन गरेर सानो एउटा के भनेदेखि चाहिँ पुँजीबाट चाहिँ डेन्सलाई चाहिँ मैले स्थापना गरेँ त्यो बेलामा, होइन। त्यसरी बढ्दै जाने क्रममा चाहिँ अब विद्यालय त चलाउनु पर्यो, मसँग पैसा त छैन भनेपछि विभिन्न अब आफ्ना जग्गाहरू त हुन्छन् नि, ती जग्गाहरू चाहिँ बेचेर जम्मा पैसा क्यास गरेर चाहिँ यसलाई अगाडि बढाउने मेरो क्रम रह्यो। यो क्रममा चाहिँ हामी आज चाहिँ कस्तो अवस्थामा आइपुगेका छौँ भन्दाखेरि हामीसँग अहिले लकडाउन अगाडिसम्म लगभग 500 को हाराहारीमा स्टुडेन्ट छन्। र चाहिँ हामीले जुन यो जग्गा विद्यालयकै लागि हामीले किनेका छौँ, यसको अल्टरनेटमा हामीले चाहिँ अलि ठुलो क्लासको लागि, यो चाहिँ भोलिको फ्युचरको लागि सानो क्लासको लागि हो, ठुलो क्लासको लागि चाहिँ हामीले अलिकति योभन्दा केही माइल पर चाहिँ हामीले अहिले कन्स्ट्रक्सन पनि सुरु गरिरहेका छौँ। यो विद्यालयको इतिहास चाहिँ मैले मोटामोटी भने तपाईँलाई यति नै हो। हजुर,
अनि अहिले यस्तो कोरोना सङ्क्रमण छ, 2 वर्षदेखि लगभग विद्यालय बन्द जस्तै छ, कसरी यो म्यानेज गरिरहनु भएको छ त?
यो एकदम गहन प्रश्न हो तपाईँको। अहिलेको अवस्थामा नेपालमा दुईटा सेक्टरहरूको अवस्था चाहिँ तहस नहस भएको छ। एउटा चाहिँ सेक्टर टुरिज्म लाइन भयो। टुरिज्म लाइनमा लागेका व्यक्तिहरूको अवस्था पनि सायद भनौँ कि नाजुक छ भने सेकेन्डमा चाहिँ शैक्षिक क्षेत्र भनौँ न, यो शैक्षिक क्षेत्र हाम्रो त्यस्तै तहस नहस छ। सबभन्दा पहिला विद्यालय नै बन्द अनि सबभन्दा पछाडि खोल्ने पनि विद्यालय। हाम्रो सोचाइ र अलि विकसित देशका भनौँ न त्यहाँको शासकका भनौँ अथवा नागरिकका भनौँ सोचाइमा धेरै फरक छ। उनीहरूको बुझाइ र वास्तविक कुरा के हो भन्दाखेरि चाहिँ शिक्षालाई नै बन्द गरेर, ढोका बन्द गरेर हामीले राखिदियौँ भने देश कहाँ पुग्ने हो नि त? अन्धकारमा पुर्याउने। देशको ब्याकबोन, मेरुदण्ड हो शिक्षा भनेको। भोलि देशलाई कसरी अगाडि बढाउने, कस्तो खालको मेन पावर देशको लागि आवश्यक छ, कस्तो खालको मेन पावर के भनेदेखि उत्पादन गर्ने, त्यो त एक सेकेन्ड पनि बन्द गर्नु हुँदैन भन्ने उनीहरूको मान्यता छ, होइन। भोलिको देशका हरेक कुराहरू निर्धारण शिक्षाले गर्छ भने उहाँहरूको बुझाइ छ। भनेपछि उहाँहरूले त्यो कुरालाई चाहिँ मनन गर्नुहुन्छ र त्यस्ता देशहरूमा चाहिँ शैक्षिक क्षेत्र भनेको चाहिँ हतपति बन्द हुँदैन, होइन। अब हाम्रो बुझाइ चाहिँ के छ भने शैक्षिक त्यो कुराहरू हाम्रा न यहाँका लिडरहरूले त्यसलाई राम्रोसँग ध्यान दिएका छन्, न हामी जनताले नै हामीले ध्यान दिएका छौँ, होइन। त्यो हुनाले यी अहिले मैले भनेका के भनेदेखि चाहिँ कुराहरू यहाँ चाहिँ देखा पर्यो। त्यही क्रममा हामी पनि यसमा पिल्सिरहेका छौँ। यो दुईटा कारणले शैक्षिक क्षेत्र सबभन्दा पहिला नै बन्द गर्ने हाम्रो परिपाटी छ अनि अन्तिममा खोल्ने परिपाटी छ। त्यसले गर्दाखेरि 1.5 वर्षदेखि हामी एकदम भनौँ गाह्रो अवस्थाबाट हामी गुज्रिरहेका छौँ। तपाईँको यो क्रममा पनि हाम्रा स्टाफ हुन्छन्, होइन, हाम्रा सर म्यामहरू हुनुहुन्छ, स्कुलसँग धेरै व्यक्तिहरू के भनेदेखि चाहिँ रिलेटेड हुनुहुन्छ हो, उहाँहरूलाई हामीले समेट्नुपर्छ। किन त्यो समेट्ने क्रममा त सबभन्दा ठुलो कुरा केले भूमिका खेल्छ भन्दा आर्थिकले खेल्छ। जबकि प्राइभेट स्कुलहरूको संस्थागत विद्यालयहरूको आय स्रोत भनेकै त्यो अभिभावकहरूले पढाएको बापतमा दिने त्यो शुल्क हो, होइन। जब त्यो शुल्कै नआउँदाखेरि यो आर्थिक अवस्थाले यो शैक्षिक भनौँ क्षेत्रहरू चाहिँ तहस नहस छ। अब कुरा रह्यो कति भनौँ अहिले मिडियाहरूमा हामी सुन्छौँ शैक्षिक क्षेत्रमा चाहिँ विद्यालय नलाग्दाखेरि पनि पैसाहरू प्यारेन्ट्सले तिरिराखेका छ, अनलाइन क्लासहरू गरिराखेका छन् भन्ने जुन एउटा भनाइ छ। यो अनलाइन क्लास भनेको त यो शैक्षिक सत्रबाट मात्रै सरकारले अस्ति असारबाट चाहिँ हामीलाई चाहिँ पर्मिसन दिएको हो। लास्ट इयरमा त हामीलाई त्यो पनि पर्मिसन दिएको थिएन, होइन। त्यसले गर्दाखेरि के भनेदेखि असारदेखि अहिले हामी असोजमा पुगिरहेका छौँ भर्खर कति नै महिना भयो। अब यसमा पनि समस्या के छ भन्दाखेरि चाहिँ अनलाइन क्लासका समस्याहरू भनेको हाम्रो देशमा चाहिँ पहिलो नम्बरमा भनौँ कि प्यारेन्ट्सहरूको पहुँच त्यहाँ छैन कि हरेक एउटा प्यारेन्ट्सले हरेक आफ्ना स्टुडेन्टलाई एउटा ल्यापटप किनिदिन सक्ने कन्डिसन छैन। ल्यापटप भन्दिनँ म, एउटा राम्रो मोबाइल किनिदिन सक्ने कन्डिसन छ। किन हामीसँग त डे टु डे प्यारेन्ट्ससँग डायलग भइराखेको हुन्छ, होइन। त्यो डायलग हुँदा उहाँहरूले आफ्नो प्रब्लमहरू सो गर्नुहुन्छ नि, र एउटै एउटै घरमा दुई तिनजना बच्चाहरू भएको अवस्था छ। र हामीले योभन्दा अगाडि पनि हामी के भन्थ्यौँ भने यो नेटबाट, यो भनौँ सामाजिक सञ्जालबाट बच्चाहरूलाई चाहिँ अलिक टाढा राख्नुपर्छ, किन यसले चाहिँ विकृतिहरू फैलाउन सक्छ भन्ने हाम्रो बुझाइ थियो। हरेक भनौँ कि नेपालका विद्यालयहरूका प्रिन्सिपलहरूले त्यसलाई, प्यारेन्ट्सले त्यसलाई नै फोर्स गरिरहेका थिए, बच्चाहरूलाई मोबाइल कम चलाउन दिने। अब भनेपछि मोबाइल कम चलाउन दिने भनेपछि त उहाँहरूलाई त्यो बच्चाहरूलाई ल्यापटप किनिदिने, मोबाइल किनिदिने त प्रश्नै भएन नि। त्यो हुनाले त्यो एउटा के भन्छ प्र्याक्टिस पनि थिएन, म्यानेज गरेका थिएनन् पहिला, होइन। अर्को दोस्रो चाहिँ के हो भन्दाखेरि चाहिँ नेटको प्रब्लम। सबभन्दा नेटमा अहिले जुन यो क्राइसिसमा चाहिँ सबभन्दा प्रब्लम के हो भने पहिला हामीले चाहिँ मन्थली तपाईँको चाहिँ 500, 600, 700, 800मा किनेको प्याकेज चाहिँ अहिले एटलिस्ट के भनेदेखि चाहिँ 1500, 2000, 3000, एकचोटि नेट जोड्दा 20-25 हजार रुपियाँ लाग्ने यी यावत खालका के भने समस्याहरू छन्। त्यो समस्या हुँदाखेरि प्यारेन्ट्सले त्यो नेट आफ्नो बच्चाको लागि प्रोभाइड गर्न सक्ने कन्डिसन पटक्कै थिएन र गभर्मेन्टले पनि यसलाई ध्यान दिएको थिएन, होइन। अब यो पनि समस्या थियो। अब अर्को चाहिँ के भन्दाखेरि चाहिँ बच्चाहरूले एउटा के भनेदेखि चाहिँ आफै स्वविवेकले के भनेदेखि चाहिँ बसेर पढ्न सक्ने, नेट अनलाइनमा बसेर पढ्न सक्ने त्यो उनीहरूको खुबी पनि थिएन। अब यो विविध कारणहरूले गर्दाखेरि, मेजर कारण चाहिँ यिनीहरू हुन्, विविध अन्य कारणहरू छन्, ती कारणहरूले गर्दाखेरि चाहिँ यो अनलाइन क्लास हामीले चलाए तापनि यो पूर्ण रूपले के भनेदेखि चाहिँ आउटपुट रिजल्ट चाहिँ राम्रो दिन सक्ने चाहिँ बनेको छैन, होइन। यसमा धेरै खालका समस्याहरू उब्जेका छन्। त्यो कारणले गर्दाखेरि हामीसँग जति नम्बर अफ स्टुडेन्ट हुने हो त्यसको अधिकांश स्कुलमा हामीले अहिले रेकर्ड हेर्ने हो भने 50% स्टुडेन्टहरू प्रेजेन्ट छैन, होइन। जबकि 50% स्टुडेन्टमा पनि अहिलेको क्राइसिस यो समस्या सबै प्यारेन्ट्सहरूलाई छ। उहाँहरूले पनि भनौँ पैसा पहिला जस्तो टाइममा ल्याएर स्कुलमा तिर्न सक्ने कन्डिसन छैन, स्कुलले पनि त्यसलाई चाहिँ प्रेसर दिन मिल्दैन यो अवस्थामा। यो यावत कारणले गर्दाखेरि चाहिँ ती आएका स्टुडेन्टबाट पनि पैसा चाहिँ उठ्ने कन्डिसन छैन हो। अनि अब अन्य कुरा पनि यसमा जोडिन्छन्। ती विविध कारणहरूले गर्दाखेरि चाहिँ साँच्चै नै प्राइभेट सेक्टरमा चाहिँ चलेका विद्यालयहरूको अवस्था यो डेन्स मात्र नभएर हरेकको अवस्था चाहिँ नाजुक छ। केवल 3% विद्यालयहरू चाहिँ सबल छन्, यो संस्थागत विद्यालयहरूमा पनि।
त्यो 3% विद्यालयहरूलाई चाहिँ कस्तो हिसाबले हामी हेर्छौँ भन्दाखेरि चाहिँ ती चाहिँ शैक्षिक माफियाको हिसाबले हेर्छौँ। अनि त्यो शैक्षिक माफियामा पढ्ने प्यारेन्ट्स पनि त्यही लेभलका छन् जसले नेपालमा एउटा प्रधानमन्त्रीको स्यालेरी कति हुन्छ हामीलाई थाहा छ नि, होइन? भने एउटा व्यक्तिले महिनामा 50-60 हजार महिनामा आफ्नो बच्चालाई चाहिँ खर्च गरेर जसले पढाउँछ नि, उसले पक्कै पनि उसले सही काम गरेर कमाएको पैसा त हुँदैन, होइन? उसले पैसा कहीँ थन्क्याउन नपाएर त्यस्ता खालका शैक्षिक संस्थाहरू खोजेको हुन्छ। अनि त्यो विद्यालयले पनि के गर्छ भन्दाखेरि चाहिँ मजाले पैसा चाहिँ के भनेदेखि चाहिँ एउटा देशको कानुन हुन्छ नियमभन्दा माथि गएर उसले पैसा असुली राखेको हुन्छ, होइन? त्यो असुली राखेको अवस्थामा चाहिँ ती विद्यालयहरूमा ती जाने प्यारेन्ट्सले पनि पैसा तिर्नलाई आनाकानी गर्दैन, उनीहरूले स्कुलले भन्नुभन्दा अगाडि पैसा जम्मा गरिदिएको हुन्छ। अनि उनीहरूलाई खासै अनलाइन क्लास चलाउँदाखेरि ती विद्यालयहरूलाई समस्या छैन। त्यो 3% मात्रै छ नेपालमा। अनि तिनीहरूले चाहिँ ट्याग के लगाइदिएछ भन्दाखेरि प्राइभेट स्कुलहरू सबै के भनेदेखि शैक्षिक माफिया हुन् भन्ने ट्याग लगाइदिएको छ। यो पटक्कै होइन। नेपालमा 97% विद्यालयहरू यति राम्रा छन् कि यो अहिले 46 सालको जुन जनआन्दोलनपछि नेपालमा फड्को मारेको शैक्षिक क्षेत्रले पनि हो। त्योभन्दा अगाडि एउटा राम्रो एउटा भनौँ न मेन पावर पाउनलाई नेपालमा धेरै गाह्रो थियो भने आज नेपाली विद्यार्थीहरूले विभिन्न देशमा गएर पनि शैक्षिक क्षेत्रमा चाहिँ उनीहरूले अब्बल बनाएर चाहिँ देखाउन सफल भएका छन्। र देशभित्रै हामीले हेर्ने हो भने पनि यहाँ अब्बल एउटा मेन पावर छ, होइन? त्यो प्राइभेट सेक्टरका ती विद्यालयहरूले नै उत्पादन गरेका हुन्, हो सरकारी विद्यालयहरूले गरेका छन्, तर त्यो न्यून छ रेकर्ड अहिले हामीले हेर्ने हो भने। भनेपछि तपाईँको यस्तो अवस्था छ 97% स्कुलहरूको। अब यसलाई कसरी म्यानेज गर्ने, भाग्ने कुरा त भएन। कतिपय अहिले प्राइभेट सेक्टरका विद्यालयहरू चलाउँछु भन्दा भन्दै घर भाडा तिर्न सकेका छैनन्। मानौँ कि दसौँ लाख रुपियाँ घर भाडा तिर्न बाँकी छ, टिचर्सहरूलाई तलब खुवाउनलाई त्यस्तै प्रब्लम छ, भनौँ अन्य स्टाफहरूलाई स्यालेरी खुवाउन बाँकी छ, ब्याङ्कका लोनहरू हुन्छन्, किनभने धेरै विद्यालयहरू ब्याङ्कबाट चलेका छन्, हो ब्याङ्कका लोन ब्याज तिर्न नसकेर चाहिँ ब्याङ्कले चाहिँ लिलाम गर्ने प्रक्रियामा कतिपय विद्यालयहरूको अवस्था त्यस्तो छ। भन्दा यावत कुरा छ। अरू यसमा के भनेदेखि गभर्मेन्टबाट पटक्कै पनि यसमा चाहिँ हेल्प छैन, गभर्मेन्टले सोचेको छैन। र अझै यति मात्रै होइन कि गभर्मेन्टले लिने ट्याक्सलाई पनि तपाईँको के छ भने कोभिड लागेर विद्यालय बन्द भइरहेको छ, अब यति टाइममा तिरेन भने तँलाई चाहिँ जरिमाना लाग्छ भनेर जरिमाना लगाएको अवस्था छ। भने यस्तो खालको समस्याबाट संस्थागत विद्यालयहरू चाहिँ गुज्रिरहेको अवस्थामा हाम्रो भावी योजना के छ भन्दाखेरि चाहिँ सकेसम्म विद्यालयहरू आफ्ना साथीहरू म बाँच्नको लागि मेरो साथीलाई पनि बचाउनुपर्छ। यदि म मात्रै बाँच्ने हो भने साथी मऱ्यो भने एक्लैले भोलिको दिनमा केही पनि गर्न सकिँदैन। भनेपछि हामीले विभिन्न भनौँ कि बाटाहरू अपनाएका छौँ, जस्ता विभिन्न ब्याङ्कहरूबाट हामीले कुराहरू गरिराखेका छौँ शैक्षिक लोनको बारेमा। के भनेदेखि केन्द्र प्याप्सनले पनि धेरै योजनाहरू बनाएको छ, भनौँ प्रदेश प्याप्सनले योजनाहरू बनाएको छ। हामीले सूर्यविनायक नगरपालिकाकै कुरा गर्दाखेरि पनि हामीले एउटा दुईवटा ब्याङ्कसँग चाहिँ हामीले के भने कोअपरेट गरेका छौँ। र अब हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ हाम्रो सिङ्गो प्याप्सन तपाईँको जमानी बस्छ, तपाईँले हाम्रा साथीहरूलाई अहिलेको अवस्थामा तपाईँले एउटा सरल तरिकाले 1-2 वर्षको लागि तपाईँको लोन तपाईँहरूले चाहिँ लगानी गरिदिन सक्नुहुन्छ भने तपाईँको लगानीको ग्यारेन्टी हामी भयौँ भनेर हामीले ब्याङ्कहरूसँग कुरा पनि गरेका छौँ। एउटा आर्थिक अवस्थामा यसरी चाहिँ सहयोग गर्ने भन्ने कुरा गरेका छौँ। अब विद्यालय सञ्चालन गर्ने प्रोसेसमा पनि हिजो मात्रै हामीले नगरपालिकाको मेयरसँग बसेर हामीले छलफल गरेका थियौँ। अब नगरपालिकाबाट पनि हामीलाई चाहिने सहयोग यदि गर्न सकेको अवस्थामा सकिन्छ भने हामीले ती सहयोगका के यी कुराहरूमा तपाईँहरूले हामीलाई चाहिँ हेल्प गर्नु पर्यो भनेर हामीले प्रस्तावहरू राखेका छौँ। अब त्यो हुन्छ हुँदैन त्यो सेकेन्ड पार्टको कुरा भयो, होइन? एउटा हामीले प्रोसेस त अगाडि बढाउने कुरा भयो। अब विद्यालयहरू बिस्तारो भौतिक रूपमा चलाउनु पर्छ भन्ने हामीले प्रस्ताव राख्यौँ, होइन? विद्यालयलाई यसरी बन्द गर्नु हुँदैन, आजको अवस्थामा कोरोना विद्यालयबाट मात्रै सर्ने भन्ने कुरा होइन।
कुन चाहिँ सेक्टर अहिले बन्द छ, कहाँ चाहिँ बन्द छ, कहाँ चाहिँ सोसियल डिस्टेन्स कायम भएको देखिन्छ भने विद्यालय बच्चाहरूलाई घरमा राख्दाखेरि बच्चाहरू अहिले डिप्रेसनमा जाने क्रम चाहिँ एकदम बढ्दो छ। किनभने एउटा बच्चा घरमा बिहानदेखि बेलुकासम्म बस्छ, उसको आमा पनि हुँदैन, उसको बाउ पनि हुँदैन। यो यावत खालको समस्या छ। यी समस्याहरू हामीले के भनेदेखि चाहिँ बच्चाहरूलाई डिप्रेसनमा लगेर खत्तम बनाउने भोलि देश, त्यो पनि हुँदैन हो। भनेपछि यी कुराहरू हिजो हामीले नगर भनौँ कि प्रमुखसँग हामीले राम्रोसँग राखेका थियौँ। त्यसकै प्रतिफलस्वरूप चाहिँ अहिले नगरपालिकाले निर्णय गरेको छ, दसैँ अगाडि 9, 10 का क्लासहरूलाई चाहिँ सोसियल डिस्टेन्स कायम राखेर, विद्यालय त एउटा संवेदनशील एउटा सेक्टर हो, अन्त बाहिर के भयो भनेर हामीले जोड्नु हुँदैन। हाम्रा बिचका साथीहरूको बिचमा पनि हामीले छलफल गरेका छौँ। त्यो गर्दाखेरि चाहिँ अब सोसियल डिस्टेन्स सकेसम्म कायम गरेर र विद्यालय चाहिँ त्यसरी क्लास चलाउने भनेर चाहिँ हामीले ती कुराहरू राखेका थियौँ। त्यही अनुसार चाहिँ अहिले 9, 10 को क्लासहरू चाहिँ फिजिकल हामीले दसैँ अगाडि चलाउनेलाई नगरपालिकाले हामीलाई स्वीकृति दिइसकेको अवस्था छ। त्यसमा पनि अब धेरै नम्बर अफ स्टुडेन्टहरू उनी स्कुलहरूलाई चाहिँ 2 सिफ्ट अथवा बिहान 2 घन्टा एउटा एक सिफ्टलाई, अर्को 2 घन्टा अर्को सिफ्टलाई एउटा यो विधि अपनाएका छौँ। अर्को चाहिँ अब अल्टरनेट, जस्तो आज चाहिँ आधी स्टुडेन्टलाई बोलाउने, भोलि आधी स्टुडेन्टलाई बोलाउने, त्यो हिसाबले पनि के भनेदेखि चाहिँ क्लासहरू चलाउन सकिन्छ। घरमा बस्नुभन्दा यो चाहिँ एउटा के भनेदेखि चाहिँ फाइदाजनक हुन्छ, राम्रो हुन्छ भन्ने हामीले सोचेका छौँ। अर्को चाहिँ एक्जामका, अब यो सेकेन्ड टर्मिनलको एक्जाम चाहिँ प्रायः स्कुलहरूले लिने अब टाइम हो यो। त्यो कारणले गर्दाखेरि चाहिँ एक्जामको लागि चाहिँ किन एक्जाम एकैचोटि कहिले पनि लिइन्न, 2 सिफ्ट या 3 सिफ्ट हुन्छ एक्जामको जहिले पनि सिस्टम। त्यो 2 सिफ्ट 3 सिफ्ट हुँदाखेरि धेरै नम्बर अफ स्टुडेन्ट भएको हुँदा हुँदा विद्यालयहरूमा पनि त्यो सोसियल डिस्टेन्स अटोमेटिकली कायम हुन्छ। त्यो कायम हुने भएको हुनाले हामीले चाहिँ त्यसलाई के भनेदेखि चाहिँ त्यसरी लगेका छौँ सिफ्टेड प्रणालीबाट हैन। एक्जाम चाहिँ फिजिकल लिने निर्णय गरेका छौँ र त्योबाट स्कुलको एउटा वातावरण पनि अब स्कुल खोल्यो भन्ने वातावरण हुन्छ। अब अहिले नेपालीहरूको महान चाड बडा दसैँ नजिकिँदैछ। प्यारेन्ट्सहरूलाई मेरै स्कुलमा भन्ने हो भने धेरै प्यारेन्ट्स छिटो एक्जाम सिद्ध्याउनु पर्यो, अब हामी बाहिर जाँदैछौँ, अलिक छिटो सिद्ध्याइदिनु पर्यो सर भनिरहेका छन्। यो विगतका वर्षहरूमा पनि यी भन्ने कुराहरू भइरहन्थ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ मानौँ कि दसैँ पछाडि चाहिँ स्मुथली सबै क्लासको पढाइ चाहिँ भनौँ यी अहिले मैले भनेका विधि मध्ये कुनै एउटा विधिलाई अपनाएर र चाहिँ हामीले फिजिकल चलाउने चाहिँ निर्णय गरेका छौँ। यही नै अहिले हाम्रो तत्कालको योजनाहरू यो छ।
अनि हजुरहरूले राज्यले चाहिँ के गर्दै हुन्छ जस्तो लाग्छ स्कुलको लागि अहिले?
राज्यहरूले तपाईँको चाहिँ गर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ अहिले प्राइभेट पहिलो नम्बरमा त विद्यालय चल्ने वातावरण बनाइदिनु पर्यो राज्यले। वातावरण मतलब स्वीकृति दिनु पर्यो हैन। राज्य अहिले स्थानीय तहलाई के भनेको अधिकार दिएको छ, त्यो पनि एक हदसम्म राम्रो। तर कतिपय नगरपालिकाका जनप्रतिनिधिहरू चाहिँ शिक्षासँग के भनेदेखि चाहिँ राम्रो एउटा के भने दखल भएकाहरू छैनन्। अनि उनीहरूले एउटा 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 साधारण तरिकाले के भन्छ शिक्षालाई पनि एउटा मूल्याङ्कन गर्छन् अन्य सेक्टर जस्तो। अनि उहाँहरूले डिसिजन गर्न सक्नुहुन्न हैन। डिसिजन गर्न नसकेपछि त्यो एरिया त के भयो, शिक्षाबाट चाहिँ पछाडि हटिने भयो नि त, पछाडि पर्ने भयो। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा राज्यले चाहिँ केन्द्र सरकारले नै एउटा के भनेदेखि अहिलेको अवस्थामा चाहिँ एउटा निर्णय गर्नुपर्छ। राज्यले के भनेदेखि विद्यालय चाहिँ अब खोल्नुपर्छ, किन सबै सेक्टर चाहिँ भइसक्यो। अर्को विद्यालय खोल्दाखेरि स्कुलमा इन्भल्भमेन्ट हुने, जस्तो स्टाफ भयो, टिचर्स भए हैन, अब ड्राइभर, खलासी, स्कुलका बसहरू बस हुन्छ अथवा यी सबैलाई भ्याक्सिनको एउटा फर्स्ट प्राथमिकता दिनुपर्छ हैन। अनि जस्तो बच्चाहरू 9, 10 मा पढ्ने बच्चाहरू कोही अलि एजेड पनि अलिकति माथिल्लो उमेरका पनि हुन्छन्, ती 11, 12 मा पढ्ने विद्यार्थीहरू भयो, यिनीहरूलाई भ्याक्सिनको के भनेदेखि फर्स्ट एउटा लिस्टमा राखेर यो एउटा चाहिँ प्रोभाइड गर्ने गभर्मेन्टले एउटा त्यो सहयोग गर्नुपर्छ। यो चाहिँ स्कुल खोल्ने एउटा वातावरण बनाउने बाटो हो। अब त्यसपछि गएर चाहिँ विद्यालयहरू जुन मैले अघि नै भने कि आर्थिक अवस्थाबाट चाहिँ तहस नहस भएका छन् हैन। भोलि यही विद्यालयहरूले ट्याक्स तिर्छ सरकारलाई, तर सरकार के को लागि त आपदको बेलामा साथ दिनको लागि सरकार हो नि। भनेपछि यत्रो यो अगाडि ट्याक्स तिरिराखेको छ प्राइभेट सेक्टरका विद्यालयहरूले भने यो टाइममा विद्यालयलाई त्यत्तिकै के फाइनेन्सियल डोनेट होइन कि एउटा लोनको सरल तरिकाले जुन विद्यालयहरू चाहिँ आर्थिक अवस्थाबाट चाहिँ चल्नलाई चाहिँ गाह्रो अवस्थामा पुगेका छन् उनीहरूलाई चाहिँ एउटा के भने राज्यले यस्तो नीति अपनाउनु पर्यो कि जुन विद्यालयको अवस्था हेरेर उसलाई चाहिँ सर्टेन लोन चाहिँ एउटा सरल एउटा के भनेदेखि चाहिँ ब्याज दरमा चाहिँ दिने एउटा नीति अवलम्बन गरिदियो भने त्यो पनि प्राइभेट विद्यालयको लागि बहुत एउटा राम्रो कुरा हुन्थ्यो। यो भोइस प्राइभेट स्कुलका भनौँ प्याप्सन एनप्याप्सनका प्रतिनिधिहरूले सरकारसँग नराखेका कुरा होइनन्। स्थानीय सरकारसँग पनि राखेको छ, प्रदेश सरकारसँग राखेको छ, केन्द्र सरकारसँग यी डायलगहरू भइराखेका छन्। तर सरकारले त्यसलाई हेर्न सकिरहेको अवस्था छैन। तर यस्ता कुराहरूलाई हेरेर चाहिँ अलि सहज, किनभने त्यो प्राइभेट सेक्टरमा चलेको विद्यालय होस् या के भनेदेखि चाहिँ सरकारी मातहतमा भएको विद्यालय होस्, तर शिक्षा त दिने संस्था हो नि, होइन? कहाँको जनतालाई दिने शिक्षा? नेपालकै के भने नेपाली नागरिकलाई दिने शिक्षा हो, दिने संस्था हो। त्यो हुनाले यसलाई भेदभाव रहित तरिकाले के भनेदेखि चाहिँ हामीले हेर्नुपर्छ, सरकारले हेर्नुपर्छ। त्यो हेऱ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने हाम्रो भनौँ न सोच हो, विचार हो, हाम्रो आश पनि त्यो हो। हजुर
अनि अहिले हाम्रो सबैमा समान शिक्षा छैन नि, नागरिक सबैलाई समान शिक्षा छैन। यो गर्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? राज्यकै केही हो कि?
हो, तपाईँले यो चाहिँ साह्रै राम्रो क्वेसन गर्नुभयो, किनभने यो लामो समयदेखि नेपालमा यो भनौँ न विभिन्न पार्टीका विद्यार्थी सङ्गठनहरूले उठाएका भोइस पनि यहाँनिर हो। देशको नागरिक चाहिँ एउटै, शिक्षा चाहिँ यहाँ चाहिँ पैसा तिर्ने अनुसारको फरक फरक के भनेदेखि चाहिँ के अरे अवस्था छ भनेर चाहिँ यो भोइस ठुलो भनौँ न हाम्रो समाजमा उठेको भोइस हो। यसमा मेरो अलिकति फरक विचार छ। के छ भन्दाखेरि कतिपय राजनीतिक पार्टीहरूले राखेका एजेन्डाहरू, माग गरेका कुराहरू त्यो राइट होला, तर त्यो देशको लागि अहिलेको अवस्थामा सान्दर्भिक छ या छैन, त्यो सम्भव हुने छ या छैन भनेर चाहिँ पहिला विचार गर्नुपर्छ। मलाई के लाग्छ भन्दाखेरि चाहिँ अहिले पनि हाम्रो राज्यले यति धेरै बजेट एउटा शिक्षामा के भनेदेखि चाहिँ खर्चिराखेको छ। त्यो खर्चिराखेको बजेटको आउटपुट रिजल्ट हेर्ने हो भने एकदमै न्यून छ। त्यसका रिजनहरू के छन् भन्दाखेरि चाहिँ पहिलो नम्बरमा चाहिँ असक्षम व्यक्तिहरू भनौँ पार्टीगत रूपमा एउटा आफ्नो पार्टीको क्याडरहरूलाई चाहिँ एउटा के भनेदेखि नियुक्ति गर्ने, शिक्षकमा नियुक्ति गर्ने सिस्टमबाट त्यो प्रभावित छ, होइन? जबकि मेन पावरै राम्रो छैन। मैले तपाईँलाई अघि नै भने कि राम्रो गाउँमा स्कुल खोल्दाखेरि त्यहाँ चाहिँ मेन पावर राम्रो दिन सकिन्न, त्यो भएपछि आउटपुट रिजल्ट दिन सकिन्न र संस्थाप्रतिको आस्था बढ्दैन, होइन भनेको थिएँ नि। यही सरकारी स्कुलमा भएको एउटा कारण यो, किनभने त्यहाँ चाहिँ एउटा सक्षम अहिलेको एउटा भनौँ न समयले मागेको एउटा शिक्षा दिन सक्ने मेन पावर अलिक कम छ। मैले फेरि सबै 100% त्यस्तो छ भन्न खोजेको होइन। त्यो के कारणले भन्दाखेरि यो राजनीतिक पार्टीहरूले आफ्ना कार्यकर्ताहरू भर्ती गर्ने प्रोसेसमा चाहिँ शैक्षिक क्षेत्रमा पनि उहाँहरूले गल्ती गर्नुभएको छ। आफ्ना कार्यकर्ताहरू हुँदैमा त्यसमा व्यक्ति सक्षम होस् या असक्षम होस् त्यसलाई के भने नियुक्ति गर्ने, होइन? भर्खर अलिकति करेक्सन भएको छ, होइन? अब यो 1-1.5 वर्ष मात्रै भयो, लोकसेवा आयोगबाट मात्रै के भनेदेखि चाहिँ यसलाई चाहिँ उ गर्ने, त्योभन्दा अगाडि त केही पनि थिएन शिक्षामा भनेपछि। अर्को चाहिँ त्यो कारणले गर्दा ती असक्षम टिचर्सहरू छन्, ती टिचर्सहरूलाई एउटा प्याकेज दिएर, राम्रो प्याकेज दिएर पहिलो नम्बरमा सरकारी विद्यालयहरूमा काम गर्ने जुन अहिलेको समय सापेक्षिक जुन एजुकेसन मागिराखेको छ समाजले, त्यो शिक्षा नदिने व्यक्तिहरूलाई एउटा अवकाश दिनुपर्छ, उहाँलाई चित्त बुझाएर अनि एकदम एउटा प्रतिस्पर्धाबाट राम्रो मेन पावरहरू प्राइभेट स्कुलमा चाहिँ के भन्छ सरकारी स्कुलमा चाहिँ भर्ती गर्नुपर्छ। यति गरेर मात्र पनि सबैले समान एजुकेसन पाउँदैनन्। अब अर्को कुरा के हो भन्दाखेरि चाहिँ त्यसमा पढाउने अहिले प्राइभेट स्कुललाई करेक्सन गर्ने होइन कि करेक्सन गर्नुपर्ने कहाँ देखिन्छ भने सरकारी स्कुललाई करेक्सन गर्नुपर्ने देखिन्छ। राम्रोलाई नराम्रो बनाउने होइन नि, नराम्रोलाई चाहिँ राम्रो बनाउनु पऱ्यो नि। प्राइभेट स्कुलले त राम्रै गरिराखेको छ अहिले, हो भनौँ कि त्यो कारणले गर्दाखेरि ती स्कुलहरूमा चाहिँ व्यापक सुधार गर्नु पर्यो। त्यहाँका चाहिँ कोर्सलाई भनौँ सिलेबसलाई चाहिँ सुधार गर्नु पर्यो, चेन्ज गराउनु पर्यो। प्राइभेट स्कुलहरूले चलाएका टाइपका के भनेको बुक्सहरू सिलेबसहरू राख्नु पर्यो समान गर्नको लागि। एउटा त्यो पार्टको कुरा भयो। अर्को कुरा चाहिँ के छ भन्दाखेरि सबै शिक्षामा चाहिँ गभर्मेन्टले मात्रै के भनेदेखि चाहिँ मानौँ कि लिएर अहिले शिक्षा चाहिँ फ्री शिक्षा गर्न सक्ने कन्डिसन छैन र नेपाली समाज पनि त्यो आकारको संरचना छैन। किनभने यहाँ चाहिँ जनताको लेभल एकदम तलमाथि छ, कसैको हाई छ, कसैको मिडल क्लासको छ भने कोही ग्रासको छ, विभिन्न एउटा लेभलका जनताहरू छन्।
जो जनताले चाहिँ आफै पैसा तिर्न सक्छु म तिर्छु भने त उसलाई तिर्न दिए भइगयो नि, होइन? त्यो बजेट त विकासमा लगाए भइगयो नि। भनेपछि अहिले हामीले संस्थागत विद्यालयहरूलाई पनि के भनेदेखि जुन तरिकाले चलेका छन् त्यही तरिकाले चलाउन दिनुपर्छ। त्यसले केले एड्रेस गर्छ भन्दा जो मान्छेले आफै पढाउन सक्छु त्यो एउटा के भन्नु ल क्षमता छ, उनीहरूले त्यहीँ पढाउँछन्, होइन? जसले पढाउन सक्दैन नि कन्डिसन छैन, सरकारी स्कुललाई अघि मैले भनेको तरिकाले त्यो अन्य पनि सुधार गर्नुपर्छ, त्यति मात्रै होइन, ती सुधार गरेर चाहिँ त्यहाँका भौतिक कुराहरूलाई सुधार्नुपर्छ, होइन? ती कुराहरू सुधारेर चाहिँ तपाईँको त्यसलाई चाहिँ अलिकति स्तर उन्नति गर्नुपर्छ, त्योबाट पनि शिक्षा राम्रो पाउँछ, होइन? अब अर्को चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ प्राइभेट स्कुल चाहिँ आवश्यकता अनुसारको स्वीकृति दिने कि, मैले यो कुरा धेरै ठाउँमा उठाएको छु, आवश्यक अनुसारको। जस्तो तपाईँको यो अहिले म बसेको यो सूर्य विनायक नगरपालिका 3 नम्बर वडा हो, यो 3 नम्बर वडामा यहाँ कति कर्मचारी बस्छन्, कति व्यापारी बस्छन्, कति एउटा तल्लो लेभलका मान्छेहरू बस्छन् भन्ने डाटा गभर्मेन्टसँग हुनुपर्छ, होइन? त्यो गभर्मेन्टसँग त्यो डाटा भएपछि यहाँ कति स्टुडेन्ट छन् त पढ्ने, त्यो गभर्मेन्टलाई थाहा भइसकेपछि चाहिँ यहाँ कतिवटा स्कुल आवश्यक छ। यदि सरकारले आफ्नो सरकारी स्कुल भनौँ नि स्थापना गर्न सक्दैन, त्यो लङ प्रोसेस छ भने पनि त्यसलाई के भनेदेखि त्यो एउटा गर्नु पर्यो पहिलो नम्बरमा, होइन? त्यो गरिसकेपछि त्यसलाई के गर्ने, हामीले स्वीकृति दिने। स्वीकृति दिएपछि एउटा विद्यालयमा म प्राइभेट स्कुलमा म लगभग अहिले 24 वर्ष भयो काम गरेको, 24 वर्षको यात्रामा मैले अँगालेको एउटा कुरा के छ भने नम्बर अफ स्टुडेन्ट राम्रो भयो भने प्राइभेट स्कुलमा के गर्न सकिन्छ भन्दा यहाँ एउटा रुट लेभलका स्टुडेन्टहरू हुन्छ नि, हामीले के गर्न स्कलरसिप दिन सक्छौँ कि प्राइभेट स्कुललाई कर लिएर होइन, स्कलरसिपमा दिन लगाउनुपर्छ। अहिले 10% छ नि, त्यो 10% होइन, एउटा स्कुलमा डेन्समा चाहिँ आज 5000 स्टुडेन्ट छ भने डेन्सले एटलिस्ट 20-25% स्कलरसिपमा पढाउन सक्छ। त्यो पढाउन सक्ने भएपछि त त्यो स्कलरसिपमा पढ्ने जुन यो एरियामा बस्ने जुन एउटा पिछडिएको वर्ग छ अथवा कर्मचारी छ, कर्मचारीले के गर्छन्, घुस खान्छन्, उनीहरूको बच्चालाई एउटा फ्री पढाउने एउटा वातावरण गभर्मेन्टले बनायो भने घुसमा पनि कमी आउँछ। त्यो कर्मचारीलाई त्यो मैले अब लिटल एन्जल्समा पढ्छु भने लिटल एन्जल्सलाई पढाउने होइन कि त्यही साइडमा त्यहीँ भएका प्राइभेट स्कुलमा उसले के भने गभर्मेन्टले ढोका खोलिदिनुपर्छ, तिनीहरूलाई फ्री पढाउन सक्छ, त्यसलाई कन्ट्रोल गर्न सक्छ, होइन? भनेपछि के भयो त तपाईँको यसको रिजल्ट, तपाईँको सरकारी स्कुललाई त्यसरी सुधारेपछि त्यहाँ पनि त्यही किसिमको एजुकेसन हुने भयो, मेन पावर राम्रो भएपछि, भौतिक पूर्वाधारहरू राम्रो भएपछि प्राइभेट स्कुलले पनि के भनेदेखि ती व्यक्तिहरूलाई चाहिँ एड्रेस गर्न सक्ने भयो जुन एरियामा चाहिँ सरकारी स्कुलले धान्न सक्दैन, त्यसलाई फ्री सिप दिन सक्ने भयो। भनेपछि एजुकेसनको बुक सिलेबस त एउटै बनाउन मिल्यो नि त, होइन? अनि केही समय चाहिँ यसरी जान सकिन्छ। अब शिक्षा स्वास्थ्य भनेको राज्यले फ्री दिनु राम्रो कुरा हो, होइन? यसरी अगाडि बढिसकेपछि राज्यको एउटा के भनेदेखि चाहिँ आय स्रोत बढाउँदै गइसकेपछि राज्य सक्षम भइसकेपछि बिस्तार क्रमिक रूपले सरकारी स्कुललाई चाहिँ आवश्यकता अनुसारको विस्तार गर्दै जाँदाखेरि भोलि अवश्य पनि के भनेदेखि चाहिँ राज्यलाई पनि एकैचोटि ठुलो बोझ पर्दैन, सबैले समान शिक्षा पाउँछन्। तपाईँको यसरी जाँदा राम्रो हुन्छ भन्ने मेरो विचार हो।
अनि हजुरले स्थापना कालदेखि डेन्स स्कुलमा अहिलेसम्म आउँदाखेरि चाहिँ के उद्देश्यले गर्नुभएको थियो, त्यो हजुर सन्तुष्ट हुन्छ त्यसमा? अहिले त्यो पुरा भएको छ?
उद्देश्य मैले तपाईँलाई पहिला पनि भनेँ, होइन? उद्देश्य भन्दा मेरो दुईवटा बाटा थिए। मैले सोचेँ सोसियल वर्क, म शिक्षामा अब यसरी मलाई साथ दिने मान्छे पनि भयो, साथ दिने मान्छे भइसकेपछि मैले सोसियल वर्क पनि गर्छु। योबाट मैले चाहिँ एकदम राम्रो निष्पक्ष तरिकाले अब भनौँ कि कमजोर भएका व्यक्तिहरूलाई चाहिँ मैले शिक्षा दिन सक्छु भन्ने मेरो त्यो बेलाको एउटा धारणा थियो। त्यो अनुसारले म के भनेदेखि अगाडि बढेको थिएँ। अब मलाई त्यो सकिनँ, किनभने त्यो मेरो पार्टै के भयो, खतम भयो। भइसकेपछि म आफै स्वविवेकले, म त्यस्तो पैसा भएको मान्छे पनि थिइनँ हो, भनेपछि अहिले मैले दिएको छु स्कलरसिपमा धेरैलाई दिएको छु। अहिले पनि हेर्ने हो भने तपाईँ के छ भन्दाखेरि चाहिँ म आफ्नै वेबाट अगाडि बढेँ। यो अगाडि बढ्ने प्रोसेसमा म त्यो बेलामा म तपाईँलाई म किन मैले अघि नै भने कि म चाहिँ टिचिङ फिल्ड मेरो इन्ट्रेस्टेड भएको सब्जेक्ट होइन, यो मेरो यो बाटो थिएन भन्ने मैले भनेँ नि। मलाई यो टिचिङ सेक्टर भनेको ह्याट लाग्थ्यो पहिला टिचर्स भन्ने बित्तिकै। तर म आज यस्तो एउटा के भन्ने सन्तुष्टि छु कि मलाई यति आनन्द लाग्छ, किनभने धेरै कुरा नगरौँ, म यही डेन्स यहाँ चलाउँछु। डेन्स चलाउँदाखेरि म भएको भए एउटा इन्जिनियर हुन्थेँ होला, डक्टर बन्ने मेरो सपना थिएन, म इन्जिनियर बन्थेँ होला। यहाँ पनि इन्जिनियर धेरै प्रशस्तै इन्जिनियरहरू छन् यो बस्तीमा, तर उहाँलाई चिन्ने भन्दा त मलाई चिन्छ नि सोसाइटीले।
हो। सोसाइटीले मलाई चिन्छ र मैले यति धेरै मेन पावर मैले अहिले 24 वर्षको अन्तरालमा मैले पढाएको 24 पनि बेसी भयो, मैले चाहिँ 47देखि पढाउन थालेको होइन। 47 सालदेखिको मैले पढाएका स्टुडेन्टहरू हरेक ठाउँ ठाउँमा छन्, हरेक तब्का तब्कामा पुगेका छन्। उनीहरूले दिने मलाई रेस्पेक्ट, उनीहरूले मलाई गर्ने आधार, त्यो सम्मान होइन, त्यो हिसाबले त म एउटा इन्जिनियर हुनुभन्दा त म त धेरै एउटा के भनेदेखि चाहिँ माथिल्लो व्यक्ति भएँ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई एकदमै म यसमा चाहिँ सन्तुष्टि छु, मलाई सफल भएको जस्तो पनि लाग्छ आफूलाई। धन्यवाद यहाँहरू सबैलाई। एकदम मलाई यहाँसम्म एउटा दुःख गरेर यहाँसम्म आइदिएर यो न्युज नेपाल टेलिभिजनले मलाई चाहिँ जुन एउटा के शैक्षिक बहसको क्रममा चाहिँ मेरा भनौँ कि भावनाहरूलाई चाहिँ बुझ्ने प्रयास यहाँहरूले गर्नुभयो। यसको लागि न्युज नेपाल टेलिभिजन लगायत यहाँहरूको टिम, क्यामराम्यान, त्यस्तै गरेर चाहिँ हाम्रो प्रकाश सर, हाम्रो धमला सर, यहाँहरूलाई सबैलाई मेरो एकमुष्ट धन्यवाद अनि नमन।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक गन्तव्यमा छौँ हामी अनि चर्चा गरिरहेका छौँ डेन्स ईन्टरनेश्नल सेकेण्डरी स्कूलबारे। यो स्कुलबारे हामीले प्रस्तुत गरेको जानकारी पक्कै पनि यहाँहरू सबैका लागि उपयोगी होला भन्ने हामीले विश्वास लिएका छौँ। दर्शकवृन्द, शिक्षा आर्जनका सरस्वतीका पवित्र मन्दिरहरू शान्ति क्षेत्र हुन्। भविष्यका कर्णधारहरू जन्माउने सरस्वतीका पवित्र मन्दिरहरूको सबैले संरक्षण सम्वर्धन गर्न आफ्नो गक्ष्य अनुसार आफ्नो स्थानबाट सकेको सहयोग गर्नुपर्छ। आफ्नो घोषित कार्यलक्ष्यमा सफलता पाउने डेन्स ईन्टरनेश्नल सेकेण्डरी स्कूललाई हर पाइलामा सफलता मिलोस् भन्ने हाम्रो हार्दिक शुभकामना छ। हवस् त दर्शकवृन्द, कार्यक्रम शैक्षिक गन्तव्यको आजको अङ्कबाट बिदा लिने बेला भइसकेको छ। अर्को अङ्कमा हामी अर्को शैक्षिक संस्थाको जानकारी र सूचनामूलक प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। आजको शैक्षिक गन्तव्यको यो अङ्कबाट क्यामेरा पर्सन राजु बैठा सहित न्युज नेपाल टेलिभिजनको सबै टिमलाई आज्ञा दिनुहोस्। तपाईँ कार्यक्रम शैक्षिक गन्तव्यको यो अङ्क फेसबुक, युट्युब लगायत सामाजिक सञ्जालका सबै प्लेटफर्महरूमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।